यो सहरमा पनि पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा।
अभियसली पनि गुन्द्रुक किनामा तपाईँले यो शब्द गीत तपाईँले सुनिसक्नु भयो होला, एआईको माध्यमबाट पनि कतिले अगाडि पनि सुनिसक्नु भएको थियो होला। यो गीत चाहिँ अहिले भाइरल भएको छ।
ठिक छ, अब खुसी नै लागेको छ। अब एआईको माध्यमबाट चाहिँ हाम्रो साथी, मेरो मित्र नै हुनुहुन्छ किशोर चामलिङज्यूले नै, उहाँले नै बनाउनु भयो र मैले यसो हेर्दाखेरि 1.5 लाख वरिपरिले चाहिँ यो गीतमा चाहिँ टिकटक बनाइसक्नु भएको रहेछ।
एकदम।
आफ्नो सिर्जना अब यसरी एआईले नै मार्फत भए पनि एआईले त हाम्रै सिर्जनालाई कपी गरेको न हो, त्यसो भएर खुसी नै लागेको छ।
एक्ज्याक्टली। त्यो गीत बनाउनु चाहिँ एकदम छिटो, प्रविधिभन्दा तपाईँहरू छिटो बनाउनु भयो जस्तो लाग्यो कि, किनभने यो जेनेरेसनको मान्छेले गुन्द्रुक किनामा मन पराउँथ्यो रहेछ होइन, त्यो जमानामा बनाएर अलिकति छिटो पो बनाइयो कि भन्ने चाहिँ कतिको लाग्छ तपाईँलाई?
मलाई चाहिँ लागेको होइन, यो गीत जति बेला बनाइयो त्यति बेला ढिलो भयो जस्तो लाग्थ्यो है। गाउँबाट चाहिँ 4-5 दिन, हप्ता दिन, कम्तीमा 2-3 दिन चाहिँ हिँडेर गाडी चढेर सहर पुगेर सहरमा टोटल डिस्कनेक्ट भएर एउटा चिठी पत्राचारभन्दा अरू माध्यमै हुन्थेन एकअर्कामा चाहिँ एउटा कनेक्सन हुनको लागि।
हुँदैन थियो, कनेक्सन गर्नु। हो
त्यो अवस्थामा चाहिँ यो गीतको खास मूल्य अझ बढी हुन्थ्यो होला होइन, लोकप्रिय हुन्थ्यो जस्तो लाग्थ्यो।
हो
अहिले चाहिँ विशालले भने जस्तै फेरि अगाडि गरिएछ जस्तो पनि होइन लागिरहेको छ।
किनामा त होइन धेरै तपाईँको काठमाडौँमा लगभग घरबेटीहरूले सुरु सुरुमा मैले नै लिएर पकाउँदाखेरि कहाँ के पकायो भनेर अब त्यो शब्द नलिउँ होइन, तर अर्कै बास्ना आयो भनेर होइन, त्यो एक किसिमको चाहिँ त्यो गाली टाइपको आउँथ्यो।
हजुर, हो हो हो। यो गीत म गाउँदाखेरि आमाले भन्नुहुन्थ्यो, कान्छा यो गीत त कति राम्रो छ है तेरो भन्नुहुन्थ्यो कि।
एकदम।
अनि म कोठामा रियाज गर्दै गरेको हुन्थेँ यता, अनि उताबाट आएर ढोका खोलेर म गाएको सुनेर सुन्नुहुन्थ्यो। अनि कस्तो त्यति बेला मलाई पर्थ्यो क्या, म त्यतिकै हुन्थ्यो, म त्यो गीत गाइरहँदाखेरि त्यसै पनि आमालाई सम्झेर गीत गाइरहन्थेँ। अब एआईको प्रयोग भनेको प्रविधि नै भयो होइन, यो आउनु आफैमा सुखद कुरा हो, तर योभन्दा महत्त्वपूर्ण चाहिँ यसको सही व्यवस्थापन चाहिँ हो। परेवा प्रीति ढुकुरे माया कुखुरे बैसमा, सुँगुरे माया घाघर घुघु नहुँदा पैसामा, निलैलै सुँगुरे माया घाघर घुघु नहुँदा पैसामा। माथि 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 लेकमा चरी उकुर मुकुर, तल तामे ढुकुर बेसीको खेतैमा, पशु क्यारे लगन गाँठो सोल्टिनी हजुर यो पहिलो भेटैमा।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो दर्शकवृन्द, आज एकदमै विशेष कुराकानी रहेको छ। समसामयिक विषयमा हामी आज कुराकानी गर्नेछौँ। एआईको प्रभाव हरेक क्षेत्रमा चाहिँ यति धेरै परिसकेको छ। तपाईँको हाम्रो दैनिक जनजीवनमा पनि एआईको प्रयोगले हामीलाई सहज पनि बनाइरहेको छ भनेदेखि कतिपय अवस्थामा हामीलाई च्यालेन्ज पनि महसुस गराइरहेको छ। यही प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ। गीत सङ्गीत क्षेत्रलाई त अझ धेरै एआईको माध्यमले धेरै सहज पनि भएको छ, तर धेरै गाह्रो पनि सिचुएसन आइरहेको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ एकदमै मौलिक गायक भन्न म रुचाउँछु रूपकुमार राई, जो विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो योगदान पुर्याउँदै आउनुभएको छ। मेरो अतिथि रूपकुमार राईज्यूलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ, नमस्ते।
नमस्ते, नमस्ते, धन्यवाद।
सो अब मैले अगाडि पनि जोडिहालेँ, एआईको माध्यमले चाहिँ धेरै हाम्रो दैनिक जीवनमा पनि प्रभाव पारिरहेको छ र सङ्गीत क्षेत्रमा त अझ धेरै त देखिने रूपमै छ होइन।
हजुर हजुर
पछिल्लोचोटिको अवस्था भन्ने हो भनेदेखि दाइको एकदमै म आफैलाई पनि मनपर्ने गीत गुन्द्रुक किनामा, जुन चाहिँ मौलिकताले भरिपूर्ण थियो, हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो पूर्वको अझ खोटाङको चाहिँ त्यो मौलिकता पनि थियो। त्यो गीत अभियसली पनि गुन्द्रुक किनामा तपाईँले यो शब्द गीत तपाईँले सुनिसक्नु भयो होला, एआईको माध्यमबाट पनि कतिले अगाडि पनि सुनिसक्नु भएको थियो होला। यो गीत चाहिँ अहिले भाइरल भएको छ होइन, एआईले गाएको भनौँ न अझ होइन, कस्तो लागिरहेछ दाइ?
हजुर हजुर हजुर। ठिक छ, अब खुसी नै लागेको छ। अब हुन त यो गीत निकै पुरानो हो, लगभग 13-14 वर्ष अगाडि, 14-15 वर्ष नै भयो अगाडि तयार गरिएको गीत।
हजुर, धेरै धेरै पुरानो हो, त्योभन्दा पनि अझ अगाडि हो।
यस गीतको रचना र सङ्गीत चाहिँ कवि गीतकार पूर्व कुलपति, हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति आदरणीय भूपाल राईज्यूले लेख्नुभएको र सङ्गीत पनि उहाँले नै गर्नुभएको गीत हो।
हजुर, एकदमै
यो गीत चाहिँ विशालले भन्नुभयो जस्तो वास्तवमा मलाई पनि लाग्ने यो नेपाली मौलिकतामा आधारित मैले गाएको गीतमध्ये राम्रै लाग्ने गीत हो।
एकदमै
अब र यो गीतले चर्चाको हिसाबले जति व्यापक रूपमा चर्चा भएन होला त्यो आफ्नो ठाउँमा छ, तर पनि जसले सुन्नुभएको श्रोताहरूले, सङ्गीत पारखीहरूले एकदमै चाहिँ मन पराइदिनु हुने, अझ विदेशमा बाहिरतिर प्रोग्रामतिर जाँदाखेरि मैले प्रस्तुत गर्दा अथवा सुनेर चाहिँ एकदमै सकारात्मक चाहिँ प्रतिक्रियाहरू आएको गीत हो होइन।
एक्ज्याक्टली,
अब अहिले एआईको माध्यमबाट चाहिँ हाम्रो साथी, मेरो मित्र नै हुनुहुन्छ किशोर चामलिङज्यूले नै, उहाँले नै बनाउनु भयो र मैले यसो हेर्दाखेरि उहाँको उमा चाहिँ आइडीबाट छ, सायद उहाँले नै बनाउनु भएर चाहिँ हाल्नुभयो होला।
एकदमै ए हो हो हो,
यो चाहिँ लगभग 1.5 लाख वरिपरिले चाहिँ यो गीतमा चाहिँ टिकटक बनाइसक्नु भएको रहेछ।
एकदमै
अब यो अहिलेको समय विशालले भन्नुभयो जस्तो यो अब एआईको जमाना, टिकटकको जमाना होइन, यो चाहिँ फेरि चाहिँ अब हाम्रो पुरानो गीत अब एआईको माध्यमबाट आएर चाहिँ अब ल्याउनु भएर अब यो सबै श्रोता दर्शकहरूले मन पराइदिनु भएर नै उहाँहरूले चाहिँ भिडियो बनाउनु भयो नि।
हो हो हो, ट्रु, एकदमै
आफ्नो सिर्जना अब यसरी एआईले नै मार्फत भए पनि एआईले त हाम्रै सृजनालाई कपी गरेको न हो, त्यसो भएर खुसी नै लागेको छ।
एक्ज्याक्टली। ओके, जस्तो अब यो गुन्द्रुक किनामा होइन, आफै शब्दमै तपाईँको जुन टाइममा गीत बन्यो त्यो बेलामा पनि तपाईँको परदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूले यो गीतलाई आत्मसात गर्नुभएको थियो, एकदमै लोकप्रिय थियो त्यो बेला पनि होइन।
हजुर हजुर
तर समय अहिले यस्तो आइदिएको छ कि तपाईँको कुनै एउटा वर्ड, कुनै एउटा शब्द चाहिँ तपाईँको क्याची लाइनमा दर्शकलाई लाग्यो भनेदेखि त्यो शब्द यति धेरै हिट हुन्छ होइन। यो हिट भइरहँदाखेरि तपाईँले जब फर्स्ट टाइम तपाईँले देख्दाखेरि चाहिँ तपाईँको फर्स्ट रियाक्सन चाहिँ कस्तो थियो? किनभनेदेखि आफ्नो स्वरमा दर्शकहरूले मन परिराखेको, अहिले एआईको भर्जनमा आउँदाखेरि पनि ठ्याक्कै फेरि तपाईँकै जस्तै जस्तै नै छ कि होइन, किनभने म्युजिक पनि सेमैमा होइन, कस्तो लागेको थियो फर्स्ट रियाक्सन?
हजुर हजुर हजुर। मैले त अब सोचेको थिइनँ यसरी एआईले मेरो गीतहरूमध्ये पहिलो पटक नै पनि हो यो भएकोले गर्दा सुरुमा त आफूलाई अब आश्चर्य त लाग्यो, अरे भने जस्तो त भयो होइन। लगभग त्यति बेला हजुर यो हो
कसैले कपी पो गर्यो कि भन्ने पनि हुनसक्छ नि त, अथवा कसैले कभर पो गर्यो कि।
ओ हजुर। अनि होइन दाइ र म भूपाल दाइ र मेरो कुरा पनि भयो, लगभग 70-80 हजारले चाहिँ पोस्ट गरिसक्नु भएको थियो त्यति बेला।
ए हजुर,
अनि यो विषयमा दाइ पनि, भूपाल दाइलाई पनि अब जानकारी नभएको, म पनि जानकार छुइनँ नि। होइन रूपकुमार के हो यो गीत त कसो हो भनेर भन्नुहुन्थ्यो। अनि मैले त्यसपछि सर्च गरेँ, हेर्दाखेरि चाहिँ एआईले बनाएर आएको रहेछ दाइ, यस्तो यस्तो रहेछ भन्यो, त्यति कुरा हो। त्यसपछि हाम्रो कुरा पनि भएको छैन। त्यो जे होस्, यो गीत अब सङ्गीत पारखी दर्शक श्रोताहरूमा अझ पुगेको छ होइन।
एकदमै
उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा आफ्नो एउटा प्रिय सङ्गीतको रूपमा चाहिँ लिनुभएको छ, त्यसमानेमा खुसी नै छौँ हामी।
एकदमै एकदम। ओके, अब यो अभियसली पनि अब धेरै दर्शकहरूले एआईको थ्रुबाटको यो गुन्द्रुक किनामा गीत त तपाईँले सुनिसक्नु भयो होला र कति सङ्गीत पारखीले चाहिँ अब यसको असली स्रष्टा चाहिँ को हुनुहुन्छ भनेर तपाईँहरूले सर्च गरेर हेर्नुभयो भनेदेखि अभियसली पनि रूपकुमार राईज्यूले चाहिँ गाउनुभएको तपाईँले ओरिजिनल गीत पनि सुन्नुभयो होला। कतिले नसुन्नु भएको छ भनेदेखि आज यो माध्यमबाट हामी सुनाउन चाहन्छौँ होइन। थोरै एक लाइन चाहिँ अब दाइको आवाजबाट होइन, त्यो मधुर स्वरबाट हामी थोरै सुन्न चाहन्छौँ दाइ।
हजुर, प्लिज। हजुर, हुन्छ, हस्, ल म थोरै एक लाइन गुनगुनाउँछु।
ओके, एकदम एकदम।
यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा। धन्यवाद।
वाउ, अझै जाओस् जाओस् जस्तो लागिरहेको थियो कि होइन। अगाडिको जुन पार्ट छ नि त होइन, जुन हमिङ तान्ने होइन, पठाइदिनु होइन, त्यो पनि एआईको भर्जनमा के होइन, ट्याक्कसँगले।
हजुर हजुर हजुर, हो हो,
अनि दाइले जुन तान्नु भएको ठ्याक्क त्यो म्याचिङ होइन, मजा लागेको थियो कि होइन।
हजुर,
यो अब एआईको प्रयोगलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? किनभनेदेखि अहिले त असली स्रष्टाहरूले बनाएको गीतभन्दा धेरै, सङ्गीतभन्दा धेरै तपाईँको चाहिँ एआईले बनाएका गीतहरू चाहिँ तपाईँको लोकप्रिय बन्दै गइरहेको छ। यसलाई चाहिँ कसरी लिनु दाइ?
अब यो विषय चाहिँ अघि मैले थोरै भूपाल दाईले मलाई भन्नुभएको विषय, हाम्रो कुरा भएको विषय थोरै मैले चाहिँ राखेँ।
प्लिज।
हामी बिचमा त्यो कुरा पनि चलेको हो। र यो चाहिँ वास्तवमा निकै लामो विषय र निकै गहन विषय पनि रहन्छ। अब हाम्रो सृजना श्रोता दर्शकसम्म पुग्ने कुरा त रह्यो, त्यो सकारात्मक पाटो होइन। श्रोता दर्शकले मन पराइदिनु भयो चाहिँ त्यसमा आफूलाई भिडियो बनाएर चाहिँ प्रस्तुत गर्नुभयो, त्यो खुसीको पाटो रह्यो। तर सृजनासँग जोडिएको कुरा, सर्जकसँग जोडिएको कुरा, प्रविधिको प्रयोगको कुरा होइन चाहिँ अब यो फेरि अर्को पाटो छ होइन।
एकदमै।
यो चाहिँ समग्र अहिलेको व्यवस्था र यो अवस्थाप्रति नै चाहिँ जोडिएको विषय। मलाई चाहिँ अब मैले अघि पनि भने दाइ र हाम्रो त्यसपछि थोरै कुरा भएपछि कुरा भएको छैन।
हजुर।
म चाहिँ यो विषय चाहिँ अब अहिलेको अवस्थामा चाहिँ अलिक परको विषय छ होइन। यहाँ त अब सृजनाको कुरा, यसको चाहिँ मूल्यको कुरा, व्यवस्थाको कुरा होइन, अधिकारको कुरा होइन, व्यवस्थापनको कुरा, यो विषय त फेरि पनि छन् होइन। विभिन्न निकायहरू छन्, अब यससँग सम्बन्धित नै सङ्घ संस्थाहरू छ, राज्यले पनि चाहिँ कतिपय निकायहरू चाहिँ तयार गरेको छ होइन। त्यो कार्यान्वयनको सुरसारमा होला होइन, हुँदै होला। अब त्यसो भएकोले गर्दा अब एआईको प्रयोग भनेको प्रविधि नै भयो होइन। यो आउनु आफैमा सुखद कुरा हो, तर योभन्दा महत्त्वपूर्ण चाहिँ यसको सही व्यवस्थापन चाहिँ हो होइन। यसप्रति चाहिँ अब अहिले हामीले चाहिँ चिन्ता गर्ने र कोसिस गर्ने र यसप्रति चाहिँ हामी सबैजना सचेत भएर, संयमित भएर चाहिँ लाग्नुपर्ने, सबैजना आफ्नो व्यक्तिगत स्वार्थ अथवा कसैको स्वार्थ सीमित मात्रै भन्दा पनि यसको उपरसम्मको चाहिँ एउटा सही व्यवस्थापन के हो त भन्ने हिसाबले लाग्नुपर्छ जस्तो लाग्छ मलाई। यो प्रविधिको प्रयोग हो, यो अब यो चाहिँ आम रूपमा आएको, यहाँ हामीले यहाँ चाहिँ तयार गरेर क्षणिक एउटा ऊबाट आएको होइन होइन।
होइन।
त्यसो भएकोले यस विषय चाहिँ अलिक गहन विषय छ।
ओके, अब जस्तो धेरै चाहिँ अब अहिले के पनि भइरहेछ भने यो एआईको माध्यमबाट चाहिँ तपाईँको एआई र एउटा ह्युमनको चाहिँ कन्सेप्टबाट चाहिँ तपाईँको दुईवटा एआईलाई युज गरेर गीतहरू पनि हामीले बनाउन सकियो सकारात्मक पाटोमा होइन।
हो, हजुर हजुर हजुर।
त्यसलाई चाहिँ कतिको अँगाल्ने प्रयास हुन्छ दाइको अबको टाइममा?
मैले त अब अहिलेसम्म त्यो प्रयोग गरेको छुइनँ होइन। अब यो कुरा पनि त्यसै गरी होइन। हुन त अब अहिले धेरै त प्रयोग गरिरहेको छन् पनि भन्छन् होइन। अब आधिकारिक के हो थाहा छ।
अभियसली अहिले त तपाईँको म्याक्सिमम् धेरैले होइन।
अझ अलिक केही अगाडि नै पनि 2-4 वर्षै अगाडि पनि चाहिँ थाहै नपाइकन एआईको प्रयोगबाट माध्यमबाट चाहिँ सृजना गरेर धेरै गीतहरू चाहिँ राम्रो आएर बजारमा चाहिँ लोकप्रियता पाएको भन्ने पनि कतिपय आएको छ छिटफुट होइन। त्यो अनाधिकृत कतिपय भनाइहरू होला, कुराहरू होला आफ्नो ठाउँमा, कतिपय यथार्थ होला आफ्नो ठाउँमा होला। अब प्रविधि अघि पनि भयो कुरा भयो, प्रविधिको विकास हुनु, प्रविधि आउनु आफैमा नराम्रो होइन, तर त्यो प्रविधिले चाहिँ मानिसले चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने लाग्छ मलाई आफूलाई चाहिँ। जस्तै आफूले एउटा सर्जकले, जस्तै सङ्गीतकै कुरा गर्दा एउटा सर्जकले चाहिँ साधना गरेर होइन, वर्षौँ साधना गरेर होइन, अथवा एकै सिटिङमा घन्टौँ बसेर सिर्जना गरेको सिर्जनाको एउटा लेभल भनौँ अथवा रस भनौँ है, र क्षणिकमा टक्क गरिहालेको आइहालेकोमा केही न केही त फरक नै हुन्छ लाग्छ।
एकदमै।
म चाहिँ किन कि एउटा अलि बढी चाहिँ नेचुरल कुरामा नै म चाहिँ अलि बढी
त्यही भएर पनि मौलिकता देखिन्छ नि तपाईँको गीतमा होइन?
मजा लाग्छ। हजुर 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 हजुर।
एकदमै। अब यो मौलिकताको कुरा गरिरहँदाखेरि त होइन, जस्तो तपाईँको जति पनि गीत सङ्गीतहरू हुन्छ अर्ग्यानिक हुन्छन् होइन, त्यो भएर पनि अहिले मलाई लाग्छ तपाईँहरूले गीत बनाउनु चाहिँ एकदम छिटो, प्रविधिभन्दा तपाईँहरू छिटो बनाउनु भयो जस्तो लाग्यो कि, किनभने यो जेनेरेसनको मान्छेले गुन्द्रुक किनामा मन पराउँथ्यो रहेछ होइन, त्यो जमानामा बनाएर अलिकति छिटो पो बनाइयो कि भन्ने चाहिँ कतिको लाग्छ दाइ? किनभनेदेखि अहिले पनि उत्तिकै रिलेट गरेको छ कि आजभन्दा 14 वर्ष अगाडि बनाएको शब्द सङ्गीत होइन र गायकी तपाईँको अहिले पनि रिलेट गर्नु भनेको यो तपाईँको चाहिँ समय प्रविधिभन्दा तपाईँहरू निकै अगाडि यो बनेको हो कि के लाग्छ?
हो हो हजुर हजुर हजुर। यो विषय चाहिँ मलाई चाहिँ लागेको होइन, यो गीत जति बेला बनाइयो त्यति बेला ढिलो भयो जस्तो लाग्थ्यो है।
त्यो बेला चाहिँ ढिलो भयो जस्तो लाग्थ्यो।
त्यो बेला चाहिँ ढिलो भयो जस्तो लाग्थ्यो, ताकि यो सहरमा पानी पिउँ गाउँको तिर्सना पठाइदिनु भयो आमा गुन्द्रुक किनामा।
तिर्सना। एकदमै
गाउँ र सहर बिचको जति अन्तर थियो नि होइन, गाउँबाट चाहिँ 4-5 दिन, हप्ता दिन, कम्तीमा 2-3 दिन चाहिँ हिँडेर गाडी चढेर सहर पुगेर सहरमा टोटल डिस्कनेक्ट भएर एउटा चिठी पत्राचारभन्दा अरू माध्यमै हुन्थेन एकअर्कामा चाहिँ एउटा कनेक्सन हुनको लागि।
एकदमै। हो। हुँदैन थियो। कनेक्सन गर्ने। हो
त्यो अवस्थामा चाहिँ यो गीतको खास मूल्य अझ बढी हुन्थ्यो होला होइन, लोकप्रिय हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
हो हो लाग्थ्यो।
तर भनेको अघि एउटा ह्युमन सेन्सको कुरा विशालले भन्दै हुनुहुन्थ्यो नि, त्यस हिसाबले वास्तवमा होइन रहेछ।
हो।
हामीले हरेक समयमा हरेक कालखण्डमा मानवीय एउटा संवेदनाको, चेतको कुरा, भावनाको कुरा चाहिँ उत्तिकै हुन्छ। त्यसलाई चाहिँ त्यही परिस्थिति र त्यसलाई प्रस्तुतिकरण मात्र अलिक फरक ढङ्गले आवश्यक रहन्छ होला जस्तो अहिले चाहिँ लाग्यो मलाई होइन। अब लगभग 14-15 वर्ष अगाडि बनाएको यो गीत त्यतिखेरै मलाई चाहिँ ढिलो भयो जस्तो लाग्थ्यो होइन। तर पनि यसको अब आदरणीय दाई भूपाल राईज्यूले वास्तवमा उहाँ चाहिँ लेखन विधामा होइन, कविता साहित्य गीतमा त उहाँ चाहिँ एउटा सम्पूर्ण साहित्य प्रेमी, गीत सङ्गीत प्रेमी प्रति उहाँको एउटा खालको स्पष्ट व्यक्तित्व छँदैछ।
Next level. एकदम
सङ्गीत पनि उहाँले यति यति चाहिँ राम्रो उत्कृष्ट गर्नुभएको छ होइन।
ट्रु, एकदमै।
अनि दाइप्रति फेरि पनि म आभार व्यक्त गर्छु, यति सुन्दर सृजना चाहिँ मैले गाउन पाएँ। अनि अब यति मिठो गीत लागेर मैले गीत रेकर्ड त गरेँ, तर अब लगभग लगभग सहर र गाउँ अलिअलि नजिक नजिक हुँदै गइरहेको अहिले त अझ अब होइन धेरै नै चाहिँ एउटा अझ प्रविधिले पनि अहिले त होइन।
एकदमै।
तर अब अहिले चाहिँ यो गीत फेरि अब एआईको माध्यमबाट चाहिँ आएर गीतले जसरी यति धेरै सङ्गीतप्रेमी श्रोता दर्शकहरूको चाहिँ मनपर्ने गीत बन्न पुग्यो नि, त्यसो हुँदा चाहिँ मलाई चाहिँ अब हिजै अघि भने हिजै चाहिँ ढिला भयो जस्तो लाग्थ्यो, अब अहिले चाहिँ विशालले भने जस्तो फेरि अगाडि गरिएछ जस्तो पनि होइन लागिरहेको छ। तर जे होस् अहिले प्रविधिको माध्यमले श्रोता दर्शकहरूसम्म चाहिँ पुग्न सक्यो होइन, त्यो त्यसप्रति चाहिँ म खुसी नै लागेको छ।
एकदमै। किनभनेदेखि यो शब्दले कि किनभनेदेखि I think अहिलेको टाइममा अर्ग्यानिक कुराहरू एकदम धेरै नेपालभरि नै तपाईँको चाहिँ अहिलेको केही कुराको बिजनेस छ भनेदेखि तपाईँको त्यो भनेको अर्ग्यानिक होइन, अथेन्टिक होइन, र तपाईँको हाम्रो मौलिक कुराहरूमा एकदम धेरै अहिलेको समय चाहिँ र मान्छेको त्यो माइन्डसेट चाहिँ त्यतातिर ढल्किएको कारणले गर्दाखेरि पनि मौलिक कुराहरू, मौलिक सङ्गीत, मौलिक शब्दहरू जस्तो गुन्द्रुक किनामा कतिपय ठाउँमा त जस्तो तपाईँको किनामा त होइन धेरै तपाईँको काठमाडौँमा लगभग घरबेटीहरूले सुरु सुरुमा मैले नै लिएर पकाउँदाखेरि कहाँ के पकायो भनेर अब त्यो शब्द नलिउँ होइन, तर अर्कै बास्ना आयो भनेर होइन, त्यो एक किसिमको चाहिँ त्यो गाली टाइपको आउँथ्यो होइन।
हजुर हजुर, हो हो हो, हजुर हजुर, हो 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 हो
तर यही शब्दलाई अहिले हरेक मान्छे, किनभने नेपालमा मात्र होइन तपाईँको विश्वभरि भनौँ न, पहिले तपाईँको एउटा सहरदेखि काठमाडौँको कथा थियो भनेदेखि अहिले ग्लोबल्ली होइन, किनभने संसार यति धेरै सानो भइसकेको छ।
हो हो। त्यही त, अब यो जुन मौलिक कुरा, जुन अर्ग्यानिक कुरा भनेको चाहिँ मान्छे चाहिँ विकासको नाममा, परिवर्तनको नाममा वा आधुनिकीकरणको नाममा अथवा भनौँ नयाँको नाममा होइन, पनि अन्तत हामी फेरि आफ्नो धरातल नै अन्तिम सत्य हो भन्ने कुरा पनि हो होइन। अब मौलिकता भनेको चाहिँ आफ्नो ओरिजिनालिटी नै हो होइन, आफ्नो जे हो त्यो। त्यसलाई चाहिँ त्यो विकास गर्दाखेरि पनि त मौलिकताभित्र रहेर विकास गर्ने कुरा रहन्छ होइन। त्यसो भएकोले गर्दा अब कतिपय चाहिँ अब अहिलेको चाहिँ समय जसरी चाहिँ अघि विशालले भन्दै हुनुहुन्थ्यो, अब अर्ग्यानिक अथवा मौलिक कुराहरूको नै चाहिँ अहिले अलिक डिमान्ड बढी, अब व्यापार बिजनेसदेखि लिएर हरेक चाहिँ सृजनाहरूदेखि लिएर होइन भनिरहनु हुँदाखेरि यो चिज त हाम्रो अब अकाट्य कुरा हो। आफूले चाहिँ एउटा क्षणिकको लागि अथवा निश्चित समयको लागि सबैको एउटा चासोको विषय बन्नलाई होइन, अथवा चर्चामा जानलाई अनेक गरिएला, जे जे भइएला होइन, तर अन्तिममा त फेरि आफ्नो चाहिँ धरातल नै हो कि, धरातल नै हो। अब के फरक भने कोही त्यो धरातलमै रहेर त्यहीँ रमाइरहेको हुन्छ, त्यहीँ हराइरहेको जस्तो पनि हुन्छ र त्यहीँबाट धेरै चिज गरिरहेको पनि हुन्छ। अब कोही चाहिँ कसैको अलिक धेरै बढी चाहिँ उतार चढाव अथवा दौडधुप निकै परसम्म पुगेको जस्तो हुन्छ। तर जहाँ जहाँ भए पनि हामीले गरिएको कर्महरू अथवा कामहरू, व्यवहार सृजनाहरू चाहिँ हामीले जो मेहनत गरेर गरिएको हुन्छ त्यसको चाहिँ समयले चाहिँ उचित मूल्याङ्कन अवश्य गर्छ, हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एकदम। अब जस्तो यो गुन्द्रुक किनामाको अफिसियल्ली युट्युब च्यानलमा चाहिँ कतिमा भ्युज पुगेको छ दाइ?
यो भ्युज पनि यस्तो छ विशाल,
किनभने च्यानल मैले पर्टिकुलर ठ्याक्क यसमा भन्ने ठ्याक्क के भन्छ एकदम अफिसियल्ली तरिकाले प्रस्तुत गर्नु भएको छ कि कस्तो छ दाइ?
सरी, त्यो यस्तो छ, यो गीतको त्यो पनि छैन त नभनौँ, जस्तै यो गीतको म्युजिक भिडियो आदरणीय दाई स्वर्गीय सुरज श्रेष्ठले गर्नुभएको डाइरेक्सन, सुरज दाई चाहिँ परलोक हुनुभएको पनि निकै समय भइसक्यो, 5-7 वर्ष नै भयो होला, 4-5 वर्ष थियो।
एकदम।
दाईको डाइरेक्सनमा यो गीतको भिडियो बनिसकेपछि मैले युट्युब च्यानल नै खोलेको थिइनँ, मेरो आफ्नो थिएन। अनि कसकोबाट हाल्ने भन्ने पनि कुरा त अलिअलि चल्यो। लास्टमा सुरज दाईले नै चाहिँ हाम्रो भूमिराज राई हुनुहुन्छ, चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, युकेतिर हुनुहुन्छ, उहाँकै च्यानलमा नै खास भूमिराज सर र मेरो पनि कुरा अथवा भूपाल दाईसँगको कुरा भन्ने भन्दा पनि सुरज दाईले नै चाहिँ यसो गरौँ है रूप चाहिँ मेरो साथीकोबाट हालौँ, को भन्दा त भूमिराज, भूमिराज त मेरो पनि साथी, मेरो नजिकै मान्छे है, कस्तो भन्दा यस्तो यस्तो यताउता च्यानल उहाँको जे होस् राम्रै नै थियो भनौँ न त्यो समयकोमा।
उहाँकै च्यानलमा छ। हजुर। ए ओके, हजुर।
त्यसो भएर उहाँको च्यानलमा हालियो। अलिक पछि मैले च्यानल, मेरो आफ्नो च्यानल चाहिँ मैले बनाएर मेरो आफ्नो गीतहरू हाल्न थालेपछि भर्खरै चाहिँ मेरो च्यानलमा पनि हालेको छु ट्याक्कै भन्दा चाहिँ।
ए
अब त्यो फेरि पनि यो टेक्निकल्ली त्यो कति अब हो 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 त्यस्तो भएर हो।
ठ्याक्क ठ्याक्क हजुर, चारैतिर छरिँदाखेरि चाहिँ गाह्रो भएको भनौँ न।
उहाँकोमा लगभग 1-1.5 लाख 2 लाख कति होला मेरो त भर्खर हालेको सामान्य ठ्याक्कै विशालले भने जस्तै अफिसियल्ली त्यस्तो स्पेसिफिक हिसाबले हामीले यसको पनि च्यानलमा पनि हामीले गरेनौँ।
हो। ओके, त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ कुन च्यानलमा ठ्याक्क होइन अफिसियल्ली तपाईँको चाहिँ कुन च्यानलबाट चाहिँ देखिन्छ,
सरी, यो गुन्द्रुक किनामा सर्च गर्दा र मेरो नामबाट रूपकुमार राईबाट गर्दा सर्च गर्दा भेटिन्छ, आउँछ गीत।
च्यानलको नाम के छ त्यो पनि भनिदिनु।
रूपकुमार राई अफिसियल च्यानल।
रूपकुमार राई अफिसियल चाहिँ छ होइन?
हजुर हजुर हजुर
ओके, यसमा चाहिँ गएर तपाईँहरूले अफिसियल गीत चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ असली स्रष्टालाई चाहिँ माया पनि हो नि त होइन?
हजुर, ओहो हजुर हजुर, एकदम हजुर, एकदम
र किनभनेदेखि अरू गीतहरू ल्याउनको लागि पनि यस्तै मद्दत पनि मिल्नेछ। तपाईँहरूले गएर कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, यो गुन्द्रुक किनामा 2 पनि चाहियो भन्नु भनेदेखि ल्याउन पनि सक्नुहुन्छ होइन?
हजुर हजुर, अवश्य,
2को बारेमा एकछिन हामी कुराकानी एकैछिनमा गर्छौँ होइन?
हजुर हजुर
अब यो गुन्द्रुक किनामा गीत चाहिँ तपाईँले विभिन्न देशहरूमा प्रस्तुत गर्नुभयो, मान्छेहरू कति भावुक हुनुभयो होला, विभिन्न तपाईँसँग अनुभवहरू छ यो गीतको होइन, के कस्तो थियो?
हजुर हजुर, हो हजुर हजुर। अब मैले अघि पनि भने वास्तवमा विदेशतिर प्रोग्राममा मैले फेरि पनि अब काठमाडौँदेखि नेपालको चाहिँ काठमाडौँ बाहिरको ठाउँहरू अथवा खोटाङमै गएर पनि गाएको छु गीत।
एकदमै।
अब गीतको एउटा सिर्जनाको हिसाबले, यसको एउटा सुन्दर पक्षको हिसाबले सबैले मन पराइदिने पठाएको छ।
हो।
अझ बढी चाहिँ विदेशमा हुने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यो गीतले अझ बढी चाहिँ छुने भनौँ न है। अझ जसले आमा गुमाइसकेको अवस्था होइन, अथवा आमासँग वर्षौँसम्म के अरे भेट हुन नसकेको अवस्था, त्यस्तो भएको व्यक्तिहरूलाई अझ बढी है प्रोग्राम सकेपछि कतिपय चाहिँ विशेष चाहिँ दाजुभाइ दिदीबहिनीहरूले नै है अब यो गीतको चाहिँ किनभनेदेखि यो हुन्छ हरेक गीतको आफ्नो चाहिँ विशेषता हुन्छ होइन, आफ्नो भाव हुन्छ।
एकदम।
तर यो भावको गीत चाहिँ यस्तो पनि गीत है, कस्तो गीत बनाउनु भएको, कस्तो गाउनुभयो भनेर भन्ने चाहिँ दर्शकहरू प्रतिक्रियाहरू पनि थुप्रै आएको छ।
प्रतिक्रिया हो।
र जो आमाको चाहिँ जुन तिर्सनाको कुरा गाउँको होइन, त्यसले गर्दाखेरि पनि हाम्रो मान्छेको एउटा हाम्रो यो लोकालिटीमा भनौँ न, त्योभन्दा अरू मूल्यवान पनि हुन्छ जस्तो लाग्दैन कि आमा बाबुआमाप्रतिको होइन।
एकदम ट्रु।
त्यस हिसाबले पनि होला अलिक बढी नै मान्छेलाई चाहिँ एउटा रोमाञ्चक हिसाबले, रमाइलो हुने हिसाबले भन्दा पनि एउटा भावनात्मक हिसाबले चाहिँ यो गीतप्रति एकदमै चाहिँ विक्षिप्त हुने, मन पराउने भनौँ न दर्शक श्रोताहरू हुनुहुन्छ।
एकदम। तपाईँले चाहिँ आमा जब तपाईँको साथमा हुनुहुन्थ्यो अनि अथवा तपाईँको गाउँमा हुँदाखेरि आमा होइन, कहिलेकाहीँ गुन्द्रुक किनामा जब गीत निकालिसकेपछि चाहिँ गुन्द्रुक किनामाको माग चाहिँ कतिको भयो र कतिको पठाउनुहुन्थ्यो कि आमाले?
यो गीत मैले गाउँदा आमा मसँगै हुनुहुन्थ्यो, अहिले काठमाडौँमै उता हुनुहुन्थ्यो।
ए काठमाडौँमै आइसक्नु भएको थियो।
अहिले त बितिसक्नु भएको पनि अब 4-5 वर्ष फेरि पनि मसँग हुनुहुन्छ।
एकदम।
आमाले मैले रेकर्डिङ अगाडि नै म घरमा रियाज गर्दा गाउँदा बस्दा, अब मेरो आमा त वृद्ध अवस्था हुनुहुन्थ्यो होइन, अब 5 वर्ष लगभग भयो बित्नु भएको, 79 वर्षको उमेरमा बित्नुभयो। गीत सङ्गीतमा सरी मेरो आमा अब त्यो उमेरमा वास्तवमा स्वर राम्रो गाउन पनि गाउनु हुने खालको हुनुहुन्थ्यो कि उहाँको त्यो उहिलेको पारा गीतहरू।
हो, हो, हो,
अनि यो गीत म गाउँदाखेरि आमाले भन्नुहुन्थ्यो, कान्छा यो गीत त कति राम्रो छ है तेरो भन्नुहुन्थ्यो कि।
एकदम।
अनि म कोठामा रियाज गर्दै गरेको हुन्थेँ यता, अनि उताबाट आएर ढोका खोलेर म गाएको सुनेर त्यसो भन्नुहुन्थ्यो। अनि कस्तो त्यति बेला मलाई पर्थ्यो क्या, म त्यतिकै म त्यो गीत गाइरहँदाखेरि त्यसै पनि आमालाई सम्झेर गीत गाइरहन्थेँ।
हो, हो,
अनि आमाले त्यसो भन्नुहुँदाखेरि एक ढङ्गले एकदमै भारी हुन्थ्यो क्या।
हो,
अब पछि रेकर्ड गरेर ल्याइयो। अब गुन्द्रुक किनामाहरू आउने कुरा खाने कुरा त गाउँबाट यसो आफन्तहरू, मेरो आफआमा मसँगै हुनुभए पनि गाउँबाट आफन्तहरूले चाहिँ पठाइदिनुहुन्थ्यो।
ओके।
किनामा चाहिँ अत्यधिक नै त्यसको चाहिँ विभिन्न परिकार बनाएर पनि त्यसको सुप नै खाँदाखेरि पनि
है। एउटा परिकार कसरी बनाउने छोटो रूपमा यसो भनिदिनु नि त होइन, चट्ट अलिकति
अब म फेरि त्यति धेरै चाहिँ परिकार बनाउन आउँदैन, त्यो खाएको छु।
होइन, कस्तो टाइपले बनाएको चाहिँ मिठो हुन्छ ल हल्का।
त्यसको फ्राई किन के अरे किनामा फ्राई गरेको होला होइन, अर्को चाहिँ ग्रेभी बनाएको, अर्को त्यसमा केही मिसाएर बनाएको र गुन्द्रुक र किनामा साँधेरै बनाएको, अनि सुपवाला।
ग्रेभी
त्यो किनामा अघि विशालले भन्दै हुनुहुन्थ्यो नि चाहिँ घरबेटीले चाहिँ ढङ्गले कतिपय चाहिँ अपशब्दै नै पनि प्रयोग गर्ने टाइपले पनि भयो।
एकदम एकदम
त्यो सुरुमा त्यसको स्मेल सुन्ने मान्छेले त्यो दुर्गन्ध नै भन्छ नि त होइन।
एकदम जब त्यो जिब्रोमा पस्छ त्यसपछि चाहिँ
जब त्यो जिब्रोमा लागेपछि चाहिँ त्योभन्दा जस्तै अलिक बोधो जिउ भएको बेला मान्छे अमिलो कागती खाँदा होइन चङ्गा हुन खोजे जस्तै होइन, त्योभन्दा कैयौँ गुणा बढी चाहिँ त्यो एउटा किनामाको स्वादले चाहिँ मान्छेलाई त्यो जिब्रोलाई चाहिँ यति फ्रेसनेस बनाउँछ होइन, सबै खाले मनपर्छ भने गुन्द्रुकको त अब कमली सबैले नै खाइन्छ होइन। विशेष अघि विशालले भनेको किनामा चाहिँ विशेष अब यो पूर्वतिर राई लिम्बूहरूले बढी चाहिँ बनाइने र प्रयोग गर्ने खाने गरिन्छ परिकार बनाएर भने गुन्द्रुक त सबै नेपाली आमले नै प्रयोग गरिन्छ, खाइन्छ।
एकदमै राष्ट्रिय फुलै भइहाल्यो।
अब तर यो चिजहरू चाहिँ अघि अर्ग्यानिकको कुरा गर्दा होइन, मौलिकताको कुरा गर्दा वास्तवमा हाम्रो यसको त्यो आविष्कारको यसो होइन सुरुवातको कल्पना गर्दा कसरी भयो होला भन्ने वास्तवमा यसले एकदमै हाम्रो जस्तै बिरामी भएर ठिक भयो, मुख नमिठो भएको छ, चट्टै यी चिजहरू खाएपछि जिब्रो फ्रेस भयो, तङ्ग्रिने फ्रेस आफ्नो ठाउँमा आउने त्यस्तो
हो त नि। मजा मजा छुट्टै, यसको सुपै छुट्टै हो नि होइन।
हो। हजुर हजुर
ट्याक्क यो कुरा गरिरहँदाखेरि होइन तपाईँको मुखमा पानी आइहाल्छ कि होइन। ट्याक्क त्यो बनाउने प्रोसेस पनि एकदम सजिलो क्या फेरि किनामाको होइन, गुन्द्रुकको किनामाको ट्याक्कसँगले होइन। ओके, अब अर्को गीतको हामी कुराकानी गरौँ होइन।
हजुर
अब दाइको लगभग शब्दहरू पनि अलिकति मौलिकता अनि पहिचान पनि थोरै थोरै होइन झल्किने भएकोले गर्दाखेरि सुँगुरे माया होइन, यो गीत पनि दर्शकमाझ एक किसिमले चाहिँ लोकप्रिय बन्यो होइन, र यो शब्दको कारणले गर्दाखेरि पनि भाइरल जस्तो पनि भयो नि त होइन। यसको प्रतिक्रिया चाहिँ के कस्तो छ दाइ होइन थोरै?
यो गीत पनि मेरो गीतहरूमध्येको विशालले भनिसक्नुभयो अलिक एक्स्ट्रा टाइपकै गीत हो सुँगुरे माया, जहाँसम्म अहिलेसम्म यो शब्द प्रयोग भएको छैन सुँगुरे होइन।
सुँगुरे माया छैन छैन।
यो गीतको रचना चाहिँ गोपाल चन्द्रजीले गर्नुभएको, रचनाकार गोपाल चन्द्रजीले र सङ्गीत चाहिँ तोरेम्पा राई, तोरेम्पाजी यति बेला जापानमा हुनुहुन्छ केही समय अगाडिदेखि, आफ्नो चाहिँ कर्मको सिलसिलामा जापानमा रहिआउनु भएको छ। यो गीत पनि हामीले रेकर्ड गरेर चाहिँ यसको भिडियो चाहिँ म्युजिक भिडियो विल्सन विक्रमजीले तप्मेगुडाले बनाउनु भएको, दर्शक श्रोताहरूले मन पराइदिनु भयो नै। तर जति हामीले गीत ल्याएपछि जति चाहिँ श्रोता दर्शकले मन पराइदिनु भयो, यो टिकटकको समय आएपछि केही समय अगाडि टिकटकमा फेरि अत्यधिक रूपमा फेरि हजुर एउटा
त्योभन्दा धेरै चाहिँ टिकटकको माध्यमबाट चाहिँ एकदमै माया पाउनुभयो नि त।
हजुर हजुर यसको चाहिँ अब गुन्द्रुक किनामा चाहिँ एआईले फेरि बनाएर चल्यो भने यो चाहिँ ओरिजिनल गीत नै चाहिँ श्रोता दर्शकहरूले धेरै लगभग 1.5-2 लाखले नै चाहिँ भिडियो बनाइदिनु भयो। त्यही होला सायद 1.5 लाख कि 2 लाख वरिपरि कति होला। यो गीत पनि अघि मौलिकताको कुरा गर्दा मौलिक एउटा शब्दहरू होइन, परेवा प्रीति, ढुकुरे माया कुकुरे पैसा होइन, सुँगुरे माया घाँघा र घुकुर नहुँदा पैसा जस्तो नहुँदा, जति नै माया जति नै प्रेम होइन, जति नै चाहिँ एउटा अमूल्य सम्बन्ध भए पनि होइन, अभाव भएपछि त्यसले चाहिँ अभावले एकअर्कामा समस्या, एकअर्कामा द्वन्द्व होइन चाहिँ सिर्जना गर्छ भन्ने भावको एउटा यथार्थ गोपाल चन्द्रजीले लेख्नुभएको गीत।
एकदम भए पनि एकदमै।
एउटा सामान्य हाम्रो जीवन भोगाईको कुराहरू शब्दहरूलाई तर एकदमै उत्कृष्ट चाहिँ शब्द संयोजन गरेर तयार पार्नुभएको रचना।
तोरेम पाहाङ पछिल्लो समय एकदमै उत्कृष्ट चाहिँ सङ्गीतकार, धेरै यस्तो चाहिँ स्तरीय एकदमै नेपाली मौलिक आधारमा गीतहरू, थुप्रै गीतहरू चाहिँ सङ्गीत गरिसक्नुभएको तोरेम पाहाङले सङ्गीत गर्नुभएको थियो।
एकदमै।
यसलाई पनि अहिले यो अघि प्रविधिको कुरा गर्दा अहिलेको यो टिकटकको एउटा जमानामा टिकटकको माध्यमबाट अझ धेरै श्रोता दर्शकहरूले मन पराइदिनु भयो। धन्यवाद भन्न चाहन्छु फेरि।
एकदम। अब यो गीत पनि थोरै एक लाइन त हामी सुन्छौँ दाइ। ओके।
यो गीत हुन्छ, म कोसिस गर्छु ल।
Okay, please.
परेवा प्रीति ढुकुरे माया कुखुरे बैसमा, सुँगुरे माया घाघर घुघु नहुँदा पैसामा, निलै सुँगुरे माया घाघर घुघु नहुँदा पैसामा।
आहा।
माथि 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 लेखमा चरी उकुर मुकुर तल तामे ढुकुर बेसीको खेतैमा, पशु क्यारे लगन गाँठो सोल्टिनी हजुर यो पहिलो भेटैमा। माथि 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 लेखमा चरी उकुर मुकुर तल तामे ढुकुर बेसीको खेतैमा, कसौँ क्यारे लगन गाँठो सोल्टिनी हजुर यो पहिलो भेटैमा।
एकदमै मिठो, एकदमै मिठो। सो अब अगाडि पनि मैले दाइलाई भनेको थिएँ, गुन्द्रुक किनामाको अब पार्ट 2 ल्याउने पो हो कि होइन, किनभनेदेखि दर्शकहरूले यो जुन मौलिक शब्दहरूलाई, मौलिक भाकाहरूलाई मन परिरहनु भएको छ होइन, किनभनेदेखि अहिले जमाना पनि त्यही छ र हामीले मौलिकता जगाइराख्ने हो भने हाम्रो खानपान पनि हाम्रो मौलिकताभित्रै पर्ने भयो होइन, सबै कुराहरू त्यो आधारमा चाहिँ होइन गीतहरू सिर्जना अब के कस्तो हुँदैछ दाइको?
विशालले अघि पनि भन्दै हुनुहुन्थ्यो, अब यो गुन्द्रुक किनामा 2 अब श्रोता दर्शकहरूले यति धेरै मन पराइदिरहनु हुँदाखेरि मलाई पनि कता कता त लागिरहेको हो। अब हामी सल्लाह गर्छौँ यस गीतको सङ्गीतकार रचनाकार आदरणीय दाइ गोपाल दाईसँग बसेर हामी वास्तवमा यो ठिकै नै हुन्छ होला लागेको छ।
एकदमै। एकदम राम्रो हुन्छ।
श्रोता दर्शकहरूले अब मन पराइदिरहनु भएको छ, यहाँहरूलाई थोरै चाहिँ अब गुन्द्रुक किनामा 2 को टोकन जस्तो म यहाँहरूलाई चाहिँ सूचना अथवा आग्रह जानकारी गराउन चाहन्छु।
वाह
हामी चाँडै ल्याउने कोसिस गर्नेछौँ।
वाह, यो त एकदमै नाइस कुरा आयो होइन। So thank you so much, तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो। कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। सँगै मेरो अतिथिको बारेमा थप जानकारीहरू पाउनु छ भने उहाँको च्यानलमा उहाँको गीतहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो अन्तिममा thank you so much दाइ यो टाइमको लागि।
हस्,
अन्तिममा दर्शकहरूलाई केही छ भनेदेखि छुटेको कुराहरू?
धन्यवाद विशाल।
एकदम thank you दाइ।
र श्रोता दर्शकहरूलाई त्यस्तो छुटेको कुरा केही पनि छैन, छुटेको छ। मेरो सङ्गीत जीवनमा अझ धेरै यहाँहरूलाई चाहिँ नयाँ नयाँ सङ्गीत सृजनाहरू चाहिँ प्रस्तुत गर्नु छ, पस्काउनु छ। यहाँहरूसम्म नयाँ गीतहरू मार्फत फेरि पनि आउनेछु भन्दै यहाँहरूको माया आशीर्वादको सदैव अपेक्षा राख्छु। धन्यवाद सम्पूर्ण दर्शक र श्रोताहरूलाई।
हस्, thank you so much.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।